बोल्छु एकैछिन।
हजुर ल प्लिज।
हस् हस्, अब ल म बोलौँ।
हुन्छ।
Thank you very much. अब सबै पत्रकार साथीहरूलाई यहाँ आइदिनु भयो, धन्यवाद छ। अब यो अहिले चाहिँ देश बचाउने पनि र देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ र यसमा यहाँहरूको पनि भूमिका, हाम्रो भूमिका, सबैको साझा भूमिका हुन्छ। र हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने मलाई लागेको छ।
होइन, केही प्रश्नहरू छन्,
मैले अहिलेलाई धन्यवाद भने
अन्त्यमा
केही
र अब
सञ्चार क्षेत्रमा भएका समस्याको सम्बोधन
प्रश्नहरू छन्,
पछि फेरि यहाँहरूसँग जोडिन्छु, म पछि जोडिन्छु, होइन म
कसरी हुन्छ? सञ्चार क्षेत्रमा देखिएका समस्याको सम्बोधन कसरी गर्नुहुन्छ?
केही सञ्चार क्षेत्रमा हुने निर्णयको बारेमा भनिदिनु न अलिकति।
सञ्चार क्षेत्रमा देखिएका समस्याको सम्बोधन कसरी गर्नुहुन्छ?
यसपछि म मन्त्रालयमा अहिले अब एक घन्टामा पदभार ग्रहण गर्दैछु, पद बहाली गर्दैछु। त्यहाँ पहिलो निर्णय म यहाँहरूलाई सुनाउने छु। केही महत्त्वपूर्ण निर्णय सुनाउनको लागि मैले सचिवजीलाई भनेको छु र त्यसबाहेक अब मन्त्रालयको प्राथमिकता, सरकारको प्राथमिकता के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्खर आज शपथ लिएको छु। अब त्यस कारणले गर्दाखेरि यो शपथ लिइसकेपछि कार्यभार सम्हालौँ, त्यस पछाडि अगाडि बढ्ने सन्दर्भमा यहाँहरूसँग हरेक पल म रहि नै हाल्छु नि, रहि नै हाल्छु।
सञ्चार क्षेत्रको लागि चाहिँ के निर्णय हुन्छ भन्ने हो।
अहिलेलाई मैले धन्यवाद भने, thank you. अहिलेलाई धन्यवाद भने, पछि अब मन्त्रालयमा
यो ए कार्ड झऱ्यो साथी, कसको यो?
ओके सर, निस्किने हो।
दर्शकवृन्द, राष्ट्रपति कार्यालयमा भर्खरै मन्त्रीज्यूहरूले शपथ ग्रहण पश्चात अब मन्त्रालयमा गएर पदभार।
दर्शकवृन्द, मैले सञ्चार मन्त्री सँग केही कुराकानी गरेँ र उहाँले आजै केही महत्त्वपूर्ण निर्णय हुँदैछ, त्यो मन्त्रालयमा गइसकेपछि महत्त्वपूर्ण निर्णय हुँदैछ भन्ने जानकारी गराउनु भएको छ। म तपाईँलाई यो राष्ट्रपति कार्यालय देखाउँदैछु। 24 गते, भदौ 24 गते जुन प्रदर्शन भएको थियो, त्यो प्रदर्शनकारीहरूले यो राष्ट्रपति भवनलाई आगजनी गरेका थिए, त्यो क्षति पुर्याइएका थिए र त्यो अहिले म तपाईँलाई यो प्रत्यक्ष रूपमा देखाउँदैछु। यो पुरै बिल्डिङ काम नलाग्ने भएको छ, पुरै आगलागी भएको छ, पुरै क्षति पुगेको छ र यो बिल्डिङमा अहिले बस्नको लागि उपयुक्त छैन र राष्ट्रपति कार्यालय पनि यो अगाडिको, यो देखिएको यो अगाडिको बिल्डिङ हो र यो बिल्डिङमा नबसेर पछाडिपट्टिको बिल्डिङमा बस्दै आउनुभएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो राष्ट्रपति भवनबाट, राष्ट्रपति कार्यालयबाट म तपाईँलाई यो आज अन्तरिम सरकार गठन भइसकेपछि दोस्रो पटक मन्त्री परिषद विस्तार भएको छ, त्यसको भिडियो मैले प्रत्यक्ष रूपमा तपाईँलाई देखाएँ। भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते।